लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साब।
अहिले मारिदिन्छु अनि।
यसलाई चाहिँ 50 राखेर अरू बाँकी खर्च राख्नु पर्यो नि आफूलाई। क्या खर्च?
बा,
किन किन के हो? झन् मेरो पहिलोचोटि बा भने जस्तो भन्छ त।
मेरो पैसा सबै ब्याङ्कमा छ के, तिमीसँग 1-2 हजार भयो ल्याउन, बाख्रा पालन गर्नु पर्यो, केही कामै भएन।
बाख्रा ल्याएर के काम गर्छ? बरु उमेर जान लागिसक्यो एउटी बिहे गर।
बिहे गरेर के गर्नु, बाख्रा पाले पो 1-2 हजार कमाइ हुन्थ्यो, ल्याउनु बा।
मसँग त फुट्या कौडी छैन बाबु, भइदिएको भए जिन्दगीभरि यो एउटै लुगा लाएर बस्थेँ, सुटबुट लाएर झिल्के भएर हिँड्थेँ नि। मसँग छैन बाबु, जा तेरै पैसा बैङ्कबाट झिकेर लिएर आइज।
मैले अस्ति दिए 20,000 खोइ त,
मैले खाएँ निले भाइ, 20-16 हजार के दिएको थियो, बिहानै पैसा बेलुकै पैसा मैले निले के
खर्च भयो भने भइगयो नि, किन रिसाइरा?
ल यो अब पैसा लुकाएर राख्नु पर्यो, कहाँ राख्ने होला? यिनीहरूको भर छैन। अब बुढेसकालमा अलिअलि गरी झिक्दै खाँदै झिक्दै खाँदै गर्नुपर्छ। यसलाई लगाएर बारीमा गाड्छ।
ओहो, नारायण बाजेले बारी खन्दै भन्थ्यो, थुप्रो दिन भयो मार्छन् बुढाले। आज पानी परेर बारी नि कमलो होला, हुस्सु पनि लगाइरहेछ, ज्यान पनि तातिन्छ, खनिदिनु पर्यो आजै।
अब त अटाउँछ नि यहाँ। ल अब यो धन कसैले पनि लाँदैन। अब जागिरेहरूको पो पेन्सनले जिन्दगीभरि खाएर बस्छन्, हामी जस्तो बेरोजगार बुढाहरूको के छ र? हो यसै गरी विचार पुऱ्याउनु पर्छ ल हामी जस्तो बुढाहरू। अब यो घैँटो त मैले बारीमा गाडेको थिएँ, कहाँबाट यहाँ आयो?
अनि यस्तो धेरै सम्पत्ति भएको घैँटो पनि बारीमा गाड्ने भयो त यहाँ बान ब्याङ्कमा राख्न सक्दैनथ्यौ, झन्डै मेरो हातमा आइपुग्यो। ल अब टटली राख।
ए दन्त कुमारी, यसलाई अङ्ग्रेजीमा के भन्छ?
त्यो ल अब हिजो बढाइ
तर के गर्नु, त्यो जालीले थाहा पायो भने मेरो ढाड भाँच्छ। माया त तेरो मलाई बेपत्तैसँग लाग्छ नि।
के आयो त मर्नै सकिएन उही। अब हेर नि त्यहाँ ल भन्ने बित्तिकै नासेर नएकै आउनु पर्छ त। तिमी माया मेरो बाउ त्यो भएर माया गर न यो बान। अनि कहिले नकारात्मक सोच हेरौँ न हामी पनि।
तँ त मेरो ऊ जन्मको छोरी नै रहेछस् नि, जीवनभरिको कमाइ फिर्ता गरिस्। तर यो घैँटो तेरो हातमा आयो चाहिँ कसरी?
यहीँदेखिबाट खन्न सुरु गर्नुपर्छ है क्या हो, यत्रो बारी छ कसरी खन्नु, यहीँदेखि सुरु गर्छु। के हो, यहाँ त पहिल्यै खने जस्तो छ।
आफै गाडधन पो भेटाइयो।
जय श्रीकृष्ण। तेरो भाग्यमा चाहिँ सधैँ अर्काकै सेवा गरेर खाने पो लेखाएर रहेछ ए बोका, के भएको यो? तर हेरी यहाँनिर चाहिँ एउटा भकारी जस्तो छ नि हेर हो, यसले चाहिँ के देखाउँछ भनेदेखि चाँडै नै तैँले एउटा गाडधन भेट्ने योग छ। यदि त्यो गाडधन तैँले जतन गरेर राख्न सकिस् र उपभोग गर्न सकिस् भनेदेखि तैँले कहिल्यै अर्काको सेवा गर्नु पर्दैन। ले जा।
कुरो बाहिर नजाओस्, यो गाडधन कहाँ राख्ने होला? आफ्नो त घर छैन। अब नारायण बाजेलाई राखिदिउँ अनि उसैको बारीमा भेटा, उसैको भन्ला। अँ हाँसेमणि बाजेलाई राखिदिन्छु। ए रमिते बजै, हाँसेमणि बाजे हुनुहुन्न?
किन चाहियो बाजे? म बजै भए हुँदैन?
बोकाले दाइ हुने भए गोरु किन चाहियो? मलाई बाजे नै चाहियो।
चाहियो भनेर पाइयो त, मेरो बाजे हो, मैले लुकाएर राखेको छु, दिन्न ल जाऊ।
कुरो बाहिर नजाओस्, जाली नारायणले बोलाइरहेछ, छिटो जाऊ रे।
डाइरेक्ट भने भए हुँदैन थियो त, बाजे खै भनेर चाहिँ किन सोधिराख्नु पर्ने थियो त?
यस्तो कुरा नि बाजेको अगाडि भन्छन् त, जाली काकाले बाजेले थाहा नपाउने गरेर भन्नु भनेको थिए।
बाजे भित्रै छन्, म नआउन्जेल अल्मल्याएर राख है, बरु तिमीलाई म 100 रुपियाँ दिन्छु। बस ल।
भगवान्ले दिएपछि जताततैबाट फलिफाफै फलिफाफ हुन्छ भन्थे, हो रहेछ। तिम्रो त नामै रमिता, काम पनि रमिता। जाऊ जाऊ रमिता देखाऊ। ए हाँसेमणि बाजे, हाँसेमणि बाजे,
को हो? किन बोलाएको?
कुरो बाहिर नजाओस्, मैले हाम्रो घर भत्किया ठाउँमा यो घैँटो भेटेँ। बाजे बराजुले मलाई छोडेर गए जस्तो छ। आफ्नो त अहिले घर छैन, त्यही भएर यो जतन साथ राखिदिनु पर्यो।
बाबा कति जानिया होइन, तैँले मलाई यति धेरै विश्वास कसरी गरिस्? त त नारायण बाजेको पुच्छर होस् क्यार, तिनीलाई लड्दैन।
मलाई नारायण बाजे भन्दा तपाईँको विश्वास लाग्छ। अब धर्म कर्ममा लागेको बाहुन धर्म मार्दैन भन्ने लाग्यो नि त।
अब विश्वासै गर्छस् भने ले न त, राखिदिन्छु।
ल ल राम्रोसँग जतन गरेर राखिदिनु है।
अब यो घैँटो लगेर त्यहाँभित्र राखौँ भने त्यो रमितेले अलि बेला जालीलाई लगेर बुझाउँछे। अब यो घैँटो कसलाई दिने होला, कहाँ लगेर राख्ने होला भन्दा यो घैँटो लगेर म डिट्ठालाई दिन्छु, डिट्ठाले राख्छ।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि,
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
होइन ए डिठा भाउ, यो गाउँमा सबैभन्दा हुने खाने भनेकै तिमीहरू हो, त्यही भएर मलाई एउटा चाहिँ सहयोग गर्नु।
इमान्दारिताको सहयोग गर्नु पर्यो। के भयो इमान्दारितालाई? प्रेसर बढ्यो कि मृगौला फेल भयो त?
अहिले इमान्दारितालाई मृगौला fail, diabetes, pressure high, blood pressure के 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 भन्छन् त, दुनियाँ सबै भएको छ ल।
बिचरा इमान्दारितालाई एकैचोटि त्यत्रो रोग लाग्यो, मैले के गर्न सक्छु त? अस्पताल लिएर जाऊ न त।
अब अबुझ भनौँ भने यत्रो गाउँको गाविस सचिव डिठा साहब जस्तो मान्छे, अब बुन्नी भनौँ भने इमान्दारितालाई अस्पताल लैजाऊ भन्छ।
हो नि, इमान्दारितालाई त्यत्रो रोग लागिरहेछ, अस्पताल लगेर कहाँ हुन्छ त? बरु मन्दिरमा घुमाइदेऊ, मनमा शान्ति हुन्छ क्या।
ए भगवानको भक्त, म इमान्दारितालाई फनफनी मन्दिर घुमाइदिन्छु, अहिले चाहिँ मलाई सहयोग गर।
त्यत्रो बिरामीलाई सहयोग गर्यो भने त धर्म हुन्छ बाबै, म पनि दिन्छु, अरूसँग नि माग है।
म भिख माग्न आएको होइन, सहयोग माग्न आएको।
मैले के सहयोग गर्नु त खोइ? मृगौला दान गर्नलाई म सक्दिनँ, उपचार गर्नलाई म डाक्टर होइन।
जे गर्नुपर्छ गर, बरु मर, यो घैँटो जतनले राखेर मेरो चाहिँ सहयोग गर। यो राख जतनले।
अहिले मारिदिन्छु अनि। के फेसबुकमा मात्रै ध्यान दिएर हिँडिरहेको छ, त्यो पहिलाबाट अहिले फस्यो भए के हुन्थ्यो?
के हुनु नि, मर्थ्यो नि म। मलाई बचाएकोमा धेरै धेरै धन्यवाद है टिचर।
के धन्यवाद दिइरहेको छ भने मलाई आपत पर्दा तैँले, तँलाई आपत पर्दा मैले सहयोग गर्नुपर्छ, यही त हो नि।
के यही त हो नि भनेर अड्किएको नि।
कुरो के हो खुलस्त भन्न।
भन्ने कुरै सिधै, अनि म के भनौँ त?
आज त तैँले जे भन्यो मैले त्यही मान्छु। भन्न त के भन्न आँटेको?
त्यो घैँटो जतनले राखिदियो है।
आफ्नो त फेरि हाँसै मिठो उठेको, कति न I love you भन्ला भनेर कुरेको त घाइते पो दिएर गयो लौ।
यत्रो बेबरा खस्ला जस्तो नाटक गर्दाखेरि पनि हाम्रो टिटा साहबले I love you भनेन है। म भइदिए भए त
न रिसले न मायाले, तँ हाँडी गोप्टी भएको भएदेखि मलाई I love you भन्थेस्?
उसले I love you भनिदिन्थेँ म त।
यो दिलुलाई कुनै मान्छेले I love you भन्ने हैसियत पनि त राख्नु परेन।
त्यही भएर त नभने नि म्याडम, त्यो दिठाले तपाईँको भावना बुझ्दैन, त्यसको पछि लाग्न छोडिदिनुहोस्, के दिन्छ र त्यसले?
I love you भनेर नगए पनि यो गाइटो त दिएर गयो नि।
आफ्नो त फेरि हाँसै मिठो उठेको, यो घैँटो मात्रै दिएर के गर्नु, यो घैँटोभित्र माया भरेर दिया भए पो हुन्थ्यो।
माया दिन नसके पनि पुर्खाले राखेको सम्पत्ति त दिएर गयो नि। बरु भन्न हुन्डरी, यो सम्पत्तिले कहाँ राख्ने होला? घरमा ल्याएर राखौँ भनेदेखि हाम्रो आमाले जालीले लगेर दिइहाल्छ।
मेरो विचारमा रमिता बजैलाई दिउँ, विश्वास लाग्छ के मलाई तिनको?
विश्वास राख भन्ने कुरा मबाट कहिल्यै हुँदैन।
एउटा त हो नि राम्रो, अरू सबै त चोर।
ओए आँडी गोप्टे, तैँले मलाई शुद्ध चोरै चोर भन्न आँटेको?
अब तपाईँ बाहेक भन्नै बाँकी थियो नि, तपाईँ ओभरल्याप गरेर बोल्नुभयो।
ल है रमिता बजाई, यो त्यो डेठाको पुर्ख्यौली सम्पत्ति हो, भोलि चाहेको बेलामा माग्दाखेरि खुरुक्क दिन सक्नुपर्छ नि।
तिमीहरू ढुक्क भएर जान, म सन्दुकमा तालचा लाएर राख्छु।
तालचा मात्रै लाएर हुँदैन, भन्नै त त्यो, फेरि तपाईँले ओभरल्याप गर्नुभयो।
हेरविचार पनि गर्नुपर्छ। लु म फेरि नगर, नसिक मलाई अफिस जाने ढिलो भयो, हिँडिहाल त। ल है।
अब तालचा लाउन त सन्दुक पनि त हुनु पर्यो नि। कसलाई लगेर दिउँ? जाली नारायणलाई लगेर दिन्छु।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि। जय श्री कृष्ण। तिम्रो यो धुनले संसारलाई मोहित बनाएको छ।
ए यो धुन श्री कृष्णको पो हो? अनि कहाँ छन् त ती कृष्ण?
यहाँ छन्।
ए भगवान श्री कृष्णको पो कुरा गरे, मैले त अर्कै भन्ठाने। जाली यो घैँटो जतनले राख्थ्यौ न है।
जय श्री कृष्ण। के छ यो घैँटोमा? अब यस्ता नचाहिँदो चिजहरू हालेर ल्याएको छ कि समय खराब छ।
तिमीलाई मेरो विश्वास लाग्दैन?
कृष्णको भक्त हुँ म, गोपिनीको सधैँभरि विश्वास गर्छु। ल्याऊ यो घैँटो म जतनले राख्छु। तिमी मन्दिरमा गएर कुरेर बसिराख न, दन्ते आयो भनेदेखि यहाँ दन्त बजान गर्छ। जाऊ त है, म त्यही आउँछु।
यिनका मात्रै मान्छे छन्, हाम्रा चाहिँ मान्छे छैन, हाम्रा पनि मान्छे छ। नारायण बाजे
नारायण नारायण बाजे भन् मलाई, के नारायण नारायण भन्छ?
के आएर खाइटाउनु मर्न सकिएन है। अब सत्यको धनले चाहिँ भने चाहिँ कहीँ जाँदैन, यसै गरी भेटिन्छ है बाबुलौ। अब कसैले चोरेको ठगेको धनले चाहिँ भने पो भेटिँदैन। आफै मिहिनेत गरेर कमाएको धन भेटिँदैन त भेटिन्छ। अब मिहिनेत गरेर सत्यको धन भेटिन्छ भन्ने कुरोको पनि एउटा लामो झल्के कथा छ है। एका देशमा चाहिँ हाम्रा बाउ थिए, के का थिए नि, अहिले छन् हाम्रा बाउ। हाम्रा बाउ चाहिँ लाउरे थिए है, लाउरे थिए। अब त्यो लाउरे काम गर्दा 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 एक दिन चाहिँ अब पेन्सन पाकेर घर आउने बेला भएछ उनको है। अब राउरे हुँदाखेरि दिनैभरि मिहिनेत गरेर कमाएको पैसा चाहिँ एउटा बाकसमा जोगाएर राख्ने गरेको छ क्या दिने बाउ है। अब पेन्सन पाएको घर आउनु परेको बस्नु दिँदैन त्यता है। घर आउँदाखेरि चाहिँ त्यो पैसाको बाकस त बिर्सेरै आएछन् है, आएछन्। अब बाटोमा पनि सम्झेनछन् है बुढाले। अनि त्यसपछि त्यो घरमा भित्र छिर्न के लगाइरहेछ, बाहिर छोडेको पैसाको बाकस पनि सँगसँगै भित्र पो ल्याइदियो है बाबुलाई। हेर्नु त त्यहाँ
दाइ भयो, कस्तो कस्तो कथा सुन्नु पर्यो नि मैले।
सत्यको धनको कथा अब सक्यो।
सक्यो।
तालचा मात्रै लाएर हुँदैन
हेरविचार पनि गर्नुपर्छ नि।
लखर लखर आउँछन् लखर लखर जान्छन्,
भन्दै त थिएन, तपाईँले ओभरल्याप गर्नुभयो।
लिउ त धेरै काट्न त।
सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल।
यहाँ त गाँठधन पो रहेछ।
नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।